चाइनामा 27 दिनको ट्रेनिङबाट चाहिँ हामी युनान युनिभर्सिटीको हामी चाहिँ एउटा विशेष क्याम्प ट्रेनिङमा थियौँ। त्यहाँको एउटा ट्रेनिङको वातावरणले चाहिँ हामीलाई छुट्टै एउटा इम्प्याक्ट होप एउटा जागेको छ र प्लस अहिले अब हाम्रो यो अवस्थामा पनि हामीले चाहिँ यसरी चाहिँ हाम्रो उसु र हाम्रो देशको लागि चाहिँ हामीले अब मेडलको लागि चाहिँ हामीले ट्रेनिङ प्रशिक्षण गर्दैछौँ। होप राम्रै होला। अहिले हाम्रो चाहिँ थौलोमा 6जना छौँ, छानछान विधामा 2जना छौँ भने नानछानमा 1जना र थाइची विधामा 2जना हुनुहुन्छ र एउटा हाम्रो तौसु कुन्सु भनेपछि स्टिक र हाम्रो ब्रोसर्टमा चाहिँ 2जना हुनु, 1जना मात्रै हुनुहुन्छ मेलमा।
पदकको आशा त गर्नुहुन्छ, तर हाम्रो मेन भनेको पहिला यो म्याटै राम्रो छैन होइन। यो म्याट हामीले आफ्नो उसुको म्याट पनि होइन, यो म्याट बिग्रेको छ पुरै होइन। हामी यसमा ट्रेनिङ गर्दैछौँ, कहिले एङ्गल जान्छ, एङ्गल ट्विस्ट भइरहेछ, कहिले के हुन्छ यसमा, यस्तोमा हामीले फाइट खेल्नु परिरहेछ। अनि दोस्रो भनेको यो हाम्रो हल पनि हल्का राम्रो हुनुपर्ने हो, यो हल पनि भएको छैन, मतलब बन्द हुनुपर्ने हो, खास गरी हामीले बन्दमा खेल्नुपर्छ। त्यही भएर चाहिँ हल्का भनेको यो वातावरण चाहिँ भएको छैन हाम्रो ट्रेनिङ गर्न लायकको। जस्तै अब गेटबाट छिर्ने बित्तिकै आफै आउँछ नि, आज मेरो यो ट्रेनिङ छ के गर्नुपर्छ, त्यहाँदेखि भित्र छिर्ने बित्तिकै अलग्गै माहौल हुन्छ क्या, हेत्तेरी भन्ने फिल हुन्छ यो देख्दाखेरि चाहिँ। मेन भनेको विशेष भनेको हाम्रो यो हल चाहिँ राम्रो गराइदिनु पऱ्यो भन्ने हो। तयारी भइरहेको छ हाम्रो, अहिले होटल क्याम्पमा छौँ होइन, बिहान बेलुका चाहिँ ट्रेनिङ भइरहेछ, ट्रेनिङ चाहिँ राम्रै भइरहेछ। अझै योभन्दा बढी राम्रो चाहिँ हामी अझै वैदेशिक ट्रेनिङ अहिले जो गइराख्नु भएको छ नि हाम्रो अरू अरू गेमको, उहाँ जस्तै हामी पनि जान पाएको भए अझै बाहिरको त्यो माहौल अनुसारको ट्रेनिङ गर्न सकिन्थ्यो, अनि त्यो अनुसारको चाहिँ हुन्थ्यो नि त अब। अनि त्यही भएर अझै ट्रेनिङ चाहिँ राम्रै भइरहेछ। आफ्नो पर्फर्मेन्स चाहिँ 100मा 100% दिने हो, पर्फर्मेन्स भन्दा पनि मेडल ल्याउने त्यो चाहिँ ऊ छ मेरो अब एम चाहिँ मेडल ल्याउँछु भन्ने एउटा उसुमा चाहिँ इतिहास एउटा मेडल ल्याउँछु भन्ने चाहिँ राखेको छु मैले। अब त्यो अनुसारको ट्रेनिङ सबै भइरहेको छ। मिसन 26मा नबसे पनि मैले आफ्नो ट्रेनिङ चाहिँ गरिरहेको थिएँ, ट्रेनिङ चाहिँ राम्रै भइरहेको थियो मेरो पनि।
18 महिना जति भयो, बिचमा ब्रेक ब्रेक हुँदै चाहिँ हाम्रो यो क्याम्प डाइट, यो डाइट क्याम्पहरू सुरु हुँदै चाहिँ अहिले होटल क्याम्प बसेको चाहिँ एक हप्ता 10 दिन जति भयो होटल क्याम्प सुरु भइरहेको चाहिँ। अहिले चाहिँ बिहान बेलुकै ट्रेनिङ हाम्रो चाहिँ जब होटल भयो त्यसपछि चाहिँ बिहान बेलुकै ट्रेनिङ भइरहेछ। यसमा चाहिँ हाम्रो वेट क्याटेगोरिजहरूको चाहिँ अहिले 5वटा छ। सानसोमा चाहिँ 5जनाहरूको, यसमा चाहिँ 7जना, 6जना, 6 5 11जना। यो चाहिँ अहिले हिँडै क्याम्प सुरु भएको चाहिँ डाइट क्याम्प सुरु भएको चाहिँ 18 महिना जति भयो। यसको बिचमा चाहिँ हजुरको बिचमा ब्रेक हुँदै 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 चाहिँ 18 महिना पुग्यो र अहिले हाल चाहिँ एक महिना यिनीहरू यो थाउलुको ट्रेनिङहरू चाहिँ चाइना पुगेर चाहिँ ट्रेनिङ गरेर फर्किरहेछन्। अनि सान्सोको ट्रेनिङ चाहिँ अहिले बाहिर चाहिँ मिलाउँदा मिलाउँदै त्यो ठाउँमा त्यो प्रान्तमा नभएको कारणले गर्दाखेरि सान्सो चाहिँ यहीँ बसेर ट्रेनिङ गरिरहेछ। अहिले सङ्घले चाहिँ प्रयास गरिरहनु भएको छ कुनै प्रान्तमा लाने कि भन्ने हिसाबले। सकेसम्म अब अझै जापानै मिल्यो भने जापानै जाने पनि कुरो भइरहेछ उनलाई चाहिँ। तर अब कोसिस चाहिँ गरिरहनु भएको छ, तर अब मिल्ने नमिल्ने चाहिँ अब पछि उसमा हुन्छ। नमिले पनि अहिले हामी चाहिँ यहीँ नै तयारी गरिरहेछौँ।
3 वर्षदेखि नै जसरी यो मिसन 26 भनेर उहाँहरूले ल्याउनु भयो, त्यो सँगसँगै हामीले चाहिँ केही सानातिना इक्विपमेन्टहरू त हामी म्यानेज गरेका छौँ। अब लाखौँ पर्ने इक्विपमेन्टहरू पनि छन्, जस्तै चाहिँ म्याटहरू, एरिनाहरू, फाइटको एरिनाहरू जस्तै लगायतका इक्विपमेन्टहरू चाहिँ राज्यले किन्नुपर्ने, राज्यले व्यवस्थापन गर्नुपर्ने कुरा छ। त्यो चाहिँ हामी 3 वर्षदेखि नै हामी भनिराखेका छौँ, राज्य अथवा परिषद सुनिराखेका छ, तर रिजल्ट यसले चाहिँ दिइराखेका छैन। र पनि हामी कन्भिन्स कसरी गरिराखेका छौँ भने हामी बिहानै आएर हामी आफै पानी सोर्छौँ, आफै म्याट मिलाइदिन्छौँ, सबै कुरा के भन्छ हाम्रो यो चाहिँ फेडरेसनले नै चाहिँ गरि नै राखेको छ। जस्तो खालको चाहिँ हामीसँग स्रोत साधन छ त्यही ढङ्गको म्यानेज चाहिँ हामी गरेका छौँ। अब खेलाडीलाई तपाईँहरू यसैमा खुसी हुनुहोस् भनेर पनि हामी भनेका छौँ। बेस्ट अब मेडल ल्याएपछि मात्रलाई बेस्ट मान्ने चलन छ नेपालमा चाहिँ। अब मेडल ल्याएन भनेपछि अब त्यो बेस्ट होइन कि भन्ने टाइपको चाहिँ हाम्रो बुझाइ हुन्छ। तर पनि हिजोको तुलनामा जसरी चाहिँ अब हामी नजिकै छ टार्गेटमा पुग्नका लागि, जो टास्क पुरा गरेर टार्गेट हान्नुपर्ने छ, त्यो टार्गेट पुरा गर्नका निम्ति चाहिँ उहाँहरूले आफ्नो तर्फबाट हामी बेस्ट दिएका छौँ त भन्नुहुन्छ।
भन्ने हो भने हाम्रो चाहिँ अब जुन सुविधा परिषद राष्ट्रिय खेलकुद परिषदले दिएछ त्यो अनुसारले राम्रै भइरहेछ होइन। जुन गरेको हिसाबले खेलाडीहरूले पनि त्यही अनुसारले आफ्नो पर्फर्मेन्स दिइरहेछ। हाम्रो जो पहिला 2-3 वर्षहरूको देखि हाम्रो क्लोज क्याम्प भइरहेको थियो होइन। त्यो क्लोज क्याम्पमा बिचमा ग्याप हुँदाखेरि अलिकति असर परेको थियो, तर पनि त्यो स्पिडलाई हामीले खेलाडीले जुन लिनुपर्ने, अब हाम्रो अहिले जुन फेस छ त्यो फेसमा हाम्रो चाहिँ म्याच स्पेसिफिक फेस हो, त्यो फेस अन्तर्गत हामीले चाहिँ गरिरहेछ। अब फेरि चाहिँ टेपरिङ फेस भनेको म्याच कम्पिटिसन फेस हुन्छ। त्यसमा चाहिँ हाम्रो 1917बाट चाहिँ हाम्रो टेपरिङ फेस हुन्छ। टेपरिङ फेसमा चाहिँ हामीले चाहिँ खेलाडीले चाहिँ हाम्रो स्प्यारिङहरू योहरू रोकेर टेक्निकललाई बढी फोकस गर्छ होइन। त्यो हिसाबले खेलाउँदा खेलाडीहरूले खेल्दा जुन उनीहरूले दिनुपर्ने स्ट्यान्डर्ड इन्हान्समेन्ट दिइरहेछ।
हाम्रो थाउलुको तयारी त अब वास्तवमा नै 20 महिना 18-20 महिना अगाडिदेखि नै हामी सुरु गरेका हौँ। यो चाहिँ यो एसियन गेमको लागि भनेर। अहिले चाहिँ विगत अस्ति एक महिना चाहिँ हामी चाइनामा पनि ट्रेनिङ गरेर आएँ। त्यहाँ चाहिँ अब यो खास यहाँ चाहिँ राम्रो छैन भनेर हामीले विदेशीको लागि पनि गएको थियौँ, तर त्यहाँबाट फर्किनु पऱ्यो विडम्बना। तर पनि हामी यहाँ तयारी चाहिँ एकदम राम्रो छ। अब हामी चाहिँ आशा गरेर नै हामी अहिले पनि यहाँ ट्रेनिङ भइरहेको छ। सबै अल टुगेदर गरेर अब छङछन्, नान्छन्, थाइची छन् र यो वेपन्स गरेर चारवटा विधा हो। चारवटा विधामा चाहिँ हामी 6जना खेलाडीहरू छ हाम्रो। यो चाहिँ हाम्रो यो युनान प्रोभिन्समा हो, यो युनान प्रान्तमा हो। त्यहाँ चाहिँ एउटा विश्वविद्यालयमा चाहिँ यो हाम्रो ट्रेनिङ भएको। यो त्यहाँको ट्रेनिङ चाहिँ एकदम राम्रो भएको छ। त्यहाँ चाहिँ ट्रेनिङ गराउने टिचर पनि प्रोफेसनल रहेछ, त्यहाँ प्रोफेसनल सिकाउने। त्यही भएको हुनाले तिनीहरूले यिनीहरू हाम्रो खेलाडीहरूले पनि धेरै राम्रोसँग ट्रेनिङ पनि गरे। अब 3-3 घन्टा 2 टाइम ट्रेनिङ गरे। अब सबभन्दा पहिलो चाहिँ हाम्रो भेन्यू हो। हामी खेलाडीहरूलाई पर्फर्मेन्स बेटर बनाउनलाई सबभन्दा पहिला भेन्यू राम्रो चाहियो। हाम्रो विगतमा हो, हामीले चाहिँ अब 18-20 महिना अगाडि हामीले ट्रेनिङ त कन्टिन्यू गरेँ, तर ट्रेनिङ कन्टिन्यू गर्दाखेरि पनि हाम्रो चाहिँ बिचबिचमा फेरि ब्रेक हुने, फेरि कन्टिन्यू हुने, फेरि ब्रेक हुने, फेरि कन्टिन्यू गरेपछि अब यो बाहिरबाट खेलाडीहरूलाई त यो आउने जाने आउने जाने हुन्छ।